सुप है, सुप आयो। चाहिँ रेडी गरिसकेँ सुजी चाहिँ साथीहरूले। चाहिँ भुट्नेछु अलिकति मजाले भुट्ने, सबै भातमा यसरी लाउनुपर्छ, यसरी झार्नुपर्छ साथीहरू। तातो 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 तातो। मेरो चाहिँ बेलुकाको सब्जी निङ्गुरो। एकदम सानोबाट हुर्काएको, सानोमा त कस्तो राम्रो थियो, अहिले ठुलो हुँदै यत्रो भयो। Hello hello, good morning, new day new भ्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु साथीहरू। आज पनि पानी परिरहेको छ यहाँ चाहिँ, हाम्रोतिर चाहिँ डेली पानी पर्छ कि के गर्नु साथीहरू, पानी परेको परेकै छ। फेरि छोरी चाहिँ बिहानै सुजी खाने हो, भोक लाग्यो, भातै नखाइ सुतेको नि त, त्यही भएर मेरो छोरी चाहिँ, म चाहिँ अगाडि क्यामेरादेखि भिडियो बनाउँछु, किनकि पछाडि क्यामेरादेखि म चाहिँ भिडियो बनाउनु आउँदैन। अनि म चाहिँ के गर्छु भने यसरी पुस गर्ने हो अनि अगाडितिर लाने हो कि, त्यसो गर्छु भिडियो चाहिँ म चाहिँ साथीहरू। अनि मैले चाहिँ बिहानै मेरो कुकुरलाई पनि ल्याइसकेँ, त बाहिर थियो अनि सधैँ बाहिरै बस्छ नि त, अनि मैले चाहिँ भित्र हुलाएको छु। आज चाहिँ पानी परिरहेछ, माया लाग्छ, कस्तो उसको जुम्रा छ, यसको जुम्रा मार्ने दबाई ल्याइदिनु पऱ्यो अब। मेरो छोरीले चाहिँ हेरिरहेको छु, हिजो बनाइदिएको सुजी हो यो चाहिँ मेरो छोरीको। साथीहरू मेरो कोको चाहिँ एकदम सानोबाट हुर्काएको, सानोमा त कस्तो राम्रो थियो, अहिले ठुलो हुँदै यत्रो भइसक्यो। सानोमा त कति राम्रो थियो कोको। यसको जुम्रा मार्ने दबाई ल्याइदिनु पऱ्यो। मेरो छोरी चाहिँ सिगानै सिगान छ है, सिगानै सिगान, सिगानै सिगान, पुछ सिगान, मजाले पुछ, मजाले मजाले, लेत्ते पेत्ते अनुहारमा बनाउँछ। नमस्ते गर, नमस्ते सेवा ढोगदिया, नमस्ते ढोगदिया। अनि यस्तै छ, म चाहिँ जान्छु भित्र, कोकोको मासु पनि ल्याएको छ, अनि त्यसको अब मासु पकाइदिनु पऱ्यो, भात दिनु पऱ्यो कोकोलाई पनि। अब साथीहरू यस्तै छ, मेरो नानी यहाँ छ। पानी मैले बनाइसकेको छु, बेसार पानी बाबाको र मेरो चाहिँ छोपेको छुइनँ, तातो हुन्छ र सेलाएको मैले चाहिँ। कुकुरलाई चाहिँ मासु पकाइदिँदैछु, यो चाहिँ घाँटीहरू हो। कुकुरलाई चाहिँ आज भित्र ल्याएको छु नि त मैले, अनि त्यसको लागि चाहिँ मासु बनाइदिँदैछु। कुखुराको घाँटीहरू बाबाले ल्याइदिनु भएको थियो, त्यो चाहिँ मासु बिना भात नखाने भएछ नि त, त्यही भएर नि त्यही मासु पकाइदिनु भनेर म चाहिँ बिहानै अब बनाउँछु। नानीहरूलाई भात भुटिदिँदैछु साथीहरू, बिहान बिहान भात भुट्दैछु म चाहिँ नानीहरूको लागि साथीहरू। यो चाहिँ सादा भात, यो चाहिँ केही लाग्दैन मैले चाहिँ। पछि कोकोलाई बिस्कुट दिएको छु कि यहाँ ढोकामा आएर यसलाई भोक सकेछ नि त। छोड न, केही गर्दैन, ऊ त्यहीँ बस्छ कोको चाहिँ, त्यहीँ बस्छ बस्छ, पर अगाडि बस्नु छैन। अब यहाँ पानीमा आएछ, बिस्कुट दिएको मैले, ब्रेडहरू सबै। किन तान्छ हौ मलाई चाहिँ। मासु पनि काटिसकेको छु रेडी। यो चाहिँ कुकुरलाई चाहिँ मासु पकाइदिएको, कुखुराको मासु छ। अस्ति चाहिँ मैले कुकुरको मासु भनेको छु क्या त, एकजना दाइले चाहिँ कुकुरको मासु पकाउने भनेर कस्तो भयो भन्दै हुन्थ्यो क्या। अनि यो चाहिँ कुखुराको मासु चाहिँ कुकुरलाई चाहिँ बनाइदिएको मैले चाहिँ साथीहरू। चाहिँ कुकुरको मासु कस्तो भयो भन्नुभएको थियो क्या। कुकुरको मासु मैले बनाएको थिएँ, कुखुराको मासु मिस्टेक भएको थियो नि त मैले बोल्दाखेरि, अनि कुकुरको मासु भनेर पठाएको छु कि क्या हो कुनि। मैले कुकुरलाई चाहिँ मासु बनाइदिएको, कुखुराको मासु भनेको थिएँ, तर उहाँ दाइले चाहिँ कुकुरको मासु कस्तो भयो बहिनी अनि भन्दै हुँदा म त आज चाहिँ मेरो नाक कस्तो बन्द भएछ, राति खोकेको खोकेकै क्या। अहिले यस्तै छ सबैलाई, मेरो छोरीहरू, घरको बाबालाई, सबैलाई यस्तै रुघाखोकी मार्के यस्तो भएपछि त म त रिस उठ्छ भन्ने नमिल्ने। मैले लगाइसकेँ मासु चाहिँ साथीहरू, कस्तो खुसी लागिरहेको छ।
यो चाहिँ सुप है, कुकुरलाई बनाइदिएको मासु। के थियो यो चाहिँ बाबालाई, बाबा पनि आइपुग्नु सक्नुभयो। पानी आइरहेको थियो, कहाँ भिज्नुभयो भनेको त छत्ता लिएर जानुभएको रहेछ, अनि आइपुग्नु भएको छ। म चाहिँ अब खाजा, यो चाहिँ बेसार पानी र यो अन्डा दिनु पर्यो बाबालाई चाहिँ। छोडिएर चाहिँ यसो अर्को उता के गर्दैछ यहाँ। खाली खाली पाना नाच्न पर भनिरहेको छु मैले, सुनेनौ? खाली खाली पानामा होइन, यता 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 यो। ए केटल यत्रो पाना हुन्छ अनि। यसो यसो छोड, हात छोड। यहाँ पछि यसो लेख्ने यहाँ। ल लेखेर कलमको कस्तो लेख्दो रहेछ। के हो यो कलमको यस्तो लेख्छ?
यो कलमको हो।
ख लेख त, ख।
कुन? कुन हो?
ख कुन हो? ख लेख न पहिले यहाँ ख।
कुन?
ए, म गएँ बाबा चाहिँ। आजको सब्जी चाहिँ छ यो बोडी बिहानको साथीहरू। यस्तो छ। चाहिँ स्कुल जाँदैछ। आज चाहिँ पानी परिरहेछ साथीहरू, त्यही भएर चाहिँ मेरो कोकोलाई नि यहीँ बाँधेको छु। किन बाँधेको? किन बाँध्नु भएको यो त? अनि केही गर्दैन त। हँ? कस्तो डेली पानी पर्छ हौ साथीहरू, काम छैन डेली पानी पर्ने।
होइन।
बाई।
तपाईँकोबाट यस्तो गइदिन्छु।
आयो।
खाली खुट्टा आछ, खाली खुट्टा लड्छ प्रिन्सी। छ, छ, छ घरमा। छ, तिम्रो। छ। छ। जुम्रा पस्छ कपालमा। बाई बाई। भरे जाने पापा आएर ल। जाने हामी भित्र। हेलो गाइस होइन, हेलो गाइस, म चाहिँ स्कुल जाँदिनँ। म चाहिँ यहाँ के गर्नु लाग्छ भने आलासलाई चाहिँ म उसको यो चेपचेपपन चाहिँ निकाल्छु, किनकि यो चाहिँ कोरियातिर चाहिँ धेरै फेमस छ। यसको चाहिँ यो चाहिँ कोरियातिर चाहिँ कपालमा लाउने, कपालमा चाहिँ उयोको जस्तो काम गर्छ क्या, त्यो के भन्छ, पनि बिर्सेँ मैले। अनि अनुहार पनि लाउँदा मिल्छ, यसको चाहिँ तिल पनि बनाएर खान्छ, राम्रो पनि मन छ। यो चाहिँ यस्तो छ। यो चाहिँ म चाहिँ अब यसमा चाहिँ पानीमा चाहिँ उमाल्ने, यसको चाहिँ त्यो च्यापच्यापपन आउँछ कि, त्यो कन्डिसनर जस्तै भनौँ न एक प्रकारको। पहिला पहिला लाउँथेँ, लाउनु छोडेपछि कति मेरो कपाल चाहिँ के कस्तो टाँसिन्छ क्या, अनि यो लाउनु पऱ्यो भनेर चाहिँ कि यो लगायो भने नेचुरली राम्रो हुन्छ, कपाललाई पनि राम्रो बनाउँछ। कति ल्याएको त मैला कति पो ल्याएछ हौ छोरीले चाहिँ। यसो चाहिँ च्याप च्याप आउँछ क्या यसो चाहिँ। कति भयो, यतिले हुन्छ कि अझै लाउनु? त्यो धेरै पो हुन्छ त। यसको चाहिँ पिसेर अनुहारमा लाउँदा नि हुन्छ, यसको चाहिँ लड्डु बनाएर खाँदा नि हुन्छ क्या। त्यसको चाहिँ मैले पहिला किनेको, कति वर्ष भयो यो चाहिँ राखेको राखेको यत्तिकै। यसको चाहिँ च्याप च्यापपन आउँछ क्या। अब यो यत्तिकै राख्ने एकछिनसम्मलाई। म चाहिँ पहिला लाउँथेँ यसरी कपालमा यसको, अनि त्यो के के को लाएँ मैले त, कति लाएँ पहिला पहिला साथीहरू। त्यो उयो हुन्छ नि, के भन्छ उयो, नाम पनि बिर्सिन्छ, भन्ने बेला आउँदैन। घिउकुमारी लाएँ कपालमा। म चाहिँ के के लाउँथेँ कि पहिला, युट्युबमा हेर्दै त्यसरी लाउने बानी क्या मेरो चाहिँ। मेरो चाहिँ यो यतिको उयो आइरहेछ, यसको झास चिपचिपापन यतिको।
के भएछ यसको झास चाहिँ यतिको तातो छ, सेलेपछि चाहिँ म गर्छु। कस्तो उयो देखेको। रेडी परिसकेको छु साथीहरू, किनकि मेरो चाहिँ यहाँ चाहिँ सेले छैन, त्यसलाई एकछिन राख्छु। अनि यो चाहिँ म अनुहारमा लाउनु पर्यो भनेको चाहिँ मैले होम रेमेडी गर्छु कि मेरो अनुहारमा लाउनुलाई चाहिँ म अरू केही त्यस्तो लाउँदिनँ, मेकअप सेकअप त्यति गर्दिनँ, यस्तै चाहिँ लाउँछु बरु। यो चाहिँ एक वर्ष भएर यत्तिकै राखेको, यो चाहिँ बनाएर, यो चाहिँ बेसार अनि के के यहाँ हुन्छ, के के पो थियो यहाँ चाहिँ लगाएको मैले चाहिँ थुप्रै लगाएको छु मैले चाहिँ यसमा चाहिँ उयोहरू भन्नाले बेसार अनि त्यो तोरी तेल के के मिसाएर त्यहाँ चाहिँ बनाएको मैले चाहिँ यो। यसमा चाहिँ यो चाहिँ अनुहारमा लाउने बनाउँछु म चाहिँ, एक महिनामा एकचोटि लाउँछु, बिहाको बेला 15-20 मिनट राख्ने अनुहारमा। अनि यसले चाहिँ अनुहारको त्यो नराम्रो चिजहरूले फालिदिने काम गर्छ यसले चाहिँ। साथीहरू म चाहिँ यसरी यसरी लाउने गर्छु अनुहारमा चाहिँ। तपाईँहरूले चाहिँ के सोच्नु भएको होला, यो के लगाएको होला भनेर। म चाहिँ यसरी लाउँछु कहिलेकाहीँ। यसले चाहिँ राम्रो अनुहारको मैलाहरू फ्याँक्ने काम गर्छ। यसरी चाहिँ 15-20 मिनट राख्ने। अहिले कति भएछ भने 46 मिनट, अझै 20 मिनट कति 45 46 भनेपछि अब ठ्याक्कै 1 बजी चाहिँ धुन्छु म। छे खानु नै यसले त खान्छ पो, मेरो छोरीले त खान्छ पो। ची यो त उयो पो त अनुहारमा लाउनु सबै भुइँमा गएर। म चाहिँ यसरी लाउने गर्छु, त्यस्तो उयोहरू म केही दल्दिनँ कि अनुहारमा, सिर्फ यस्तो लाउने अनि घुम्दाखेरि अनि उयो लाउँछु म चाहिँ फेयर लभली मात्रै, अनि लिपस्टिक अनि टिका, अरू केही लाउँदिनँ म चाहिँ। घरमा नि त्यस्तो केही लाउँदिनँ म चाहिँ, फेसवास सेसवास केही पनि लाउँदिनँ, पहिल्यैदेखि युज नगरेको त्यही भएर। मेरो छोरीले के गर्दैछ यसलाई चाहिँ अब यसमा चाहिँ यसमा राख्छु म चाहिँ। यो चाहिँ निचोर्नु पर्छ साथीहरू, यसको तार यसरी हुन्छ, यसको चाहिँ जेली जस्तै। यो चाहिँ कपालमा लाउनु पर्ने, म लाउँछु। यो चाहिँ आधी भएको प्यारे कि यहाँ रे, यसलाई चाहिँ निचोर्नु पर्छ मजाले, जलाउनु पर्छ साथीहरू। आत्ता तातो तातो पनि तातो छ। निकालेँ जेल चाहिँ, यसको जेल चाहिँ यतिको हुन्छ, मजाको जुस कपालमा लाउनुपर्छ नुहाउँदाखेरि चाहिँ, नुहाउनुभन्दा अगाडि चाहिँ यो चाहिँ लगाउनुपर्छ अनि नुहाउनु कपाल नुहाउँदा हुन्छ। अनि यो चाहिँ छ यसको, यो चाहिँ यसको चाहिँ सुक्खा। म चाहिँ उयो लाउनु लाग्छु, यहाँ छ मेरो यो, यसलाई चाहिँ यसरी लाउने कपालमा सबै भागमा यसरी लाउनुपर्छ। यसो च्याप च्याप ए सलल झर्छ कि सिगान जस्तो हुन्छ कि त्यस्तो खालको।
झऱ्यो लचक लचक। कपालमा पनि लगाइसकेको छु। अनि यसमा चाहिँ यसरी गरेर राख्ने एकछिन कति मिनटसम्म, अनि एकछिनपछि म चाहिँ धुनेछु साथीहरू। यति उब्रेछ, यसलाई चाहिँ म बट्टामा राख्ने छु अनि फ्रिजमा। बाहिर त कुहिन्छ नि त अहिले त गर्मीमा, अनि भित्र राख्ने फ्रिजभित्र। चाहिँ म लड्डु बनाउनलाई चाहिँ यो लड्डु बनाउनलाई चाहिँ यो बदाम चाहिँ केलाएको। यो नानीहरूलाई चाहिँ टिप्दै खाँदै मुखमा राख्दै के लाउनु पनि दिँदैन, सबै मुखमा लाउँछ यति यति। लड्डु पनि के भन्नु, तिल चाहिँ ल्याइदिनु भएको छ लड्डु। पहिला पहिला बनाउँथेँ नि म लड्डु यसकै, त्यही भएर मेरो भिडियोमा देख्नु हुन्छ होला। त्यहाँभित्र गएर चाहिँ मैले लड्डु बनाएको पहिला पहिला, अनि बनाउनु भएर सोचेको यिनीहरूलाई के दिन्छ दिँदैन, टिप्दै खानु बाहेक के छ र यिनीहरूले। साथीहरू के गर्नु, केलाई सकिसक्यो सबै नानीहरूले खाएर खाएर। अनि यति चाहिँ कहिले लड्डु चाहिँ बनाउनु, भोलि बनाउनु आजै बनाउनु। खोइ चिया नास्ता बनाउनु पर्ने छ। 1 बजेको नि त। ए एकछिन आराम गर्नु पऱ्यो। अब म चाहिँ यो भोलि मात्रै बनाउनु पऱ्यो होला लड्डु चाहिँ। म त्यो बोका निकाल्नुपर्छ अनि तिल बनाउनु पऱ्यो सक्खरसँग के, अनि यो लगायो भने राम्रो। चाहिँ भुट्दैछु अलिकति मजाले भुट्ने, यो चाहिँ काँचो काँचो रहेछ, त्यही भएर मैले चाहिँ भुटेको साथीहरू। नगर त्यो चिसो मैले अब भुइँमा लडाएको सिडा अब भरेको नतेरेको हँ त तेर्दैन भुइँमा चलायो। सुजी पनि बनाइदिनु पर्ने छ बुढोलाई चाहिँ, आज व्रत छ त्यही भएर म सुजी बनाउँदैछु साथीहरू। सुजी चाहिँ मैले हिजो पनि बनाएको थिएँ नानीहरूलाई चाहिँ, आज पनि बनाइदिँदैछु। सुजीमा चाहिँ उयो परेको जस्तो लाग्छ कि यो के यो किराको के भन्छ हुन, बुढोले देख्यो भने त खाँदिनँ भन्छ यस्तो देख्यो भने। हुनु लाग्यो मेरो कालो पो भइसक्यो। सुजी घिउ लगाइदिइरहेको छु। यसमा चाहिँ चिनी घिउ यसरी भुट्ने साथीहरू। यसमा चाहिँ अब पानी लाउने, यसो पानी लाउँदै चलाउँदै लाउँदै चलाउँदै गर्नुपर्छ मजाले। यो चाहिँ पानी लाउँदै गर्नुपर्छ। यो यसको पानी चाहिँ सोस्छ क्या यसले आफै। मैले चाहिँ सुजी बनाउँदैछु है साथीहरू, किनकि मेरो हस्बेन्डको व्रत छ नि त आज, त्यही भएर। यसमा चाहिँ पानी लाउँदै थप्दै गर्नुपर्छ, किनकि यसमा पानी धेरै चाहिन्छ। यसले चाहिँ मजाले सोस्छ पानी। यो चाहिँ के को भन्नुहुन्छ भने यो चाहिँ सिमल तरुलको हो, यो चाहिँ बनाएको कि सिमल तरुल। यसमा चाहिँ मैले घिउ र चिनी मात्रै लाएको छु। यसमा चाहिँ कलर लाउने पनि हुन्छ, तर मैले कलर लाउने मसँग छैन, त्यही भएर मैले चाहिँ नलाएको साथीहरू। यो भइसक्यो रेडी, पाकिसक्यो। अब चाहिँ रेडी गरिसकेँ सुजी चाहिँ साथीहरू। चटपटे बनाउँदैछु आज दिउँसोको। यहाँ चाहिँ सबै रेडी गरिसकेको छु मैले चाहिँ। मेरो छोरी चाहिँ रेडी भइसकेछ चटपटे खानु। उयो पक्रिरहेछ छोरी चाहिँ नक्कली। यो चाहिँ सानो छ कि यो गर्नु अप्ठ्यारो हुन्छ चलाउनु। चटपटे रेडी। यो चाहिँ बाबालाई सबै पोखेको छु।
दाल बनाउँदैछु म चाहिँ भेन्डीसँगै साथीहरू। यहाँ रहेछ प्याज। म चाहिँ दाल बनाउँदैछु साथीहरू। भए पनि साथीहरू, चटपटे म चाहिँ खाँदैछु दिउँसोको। कति भयो चटपटे नखाएको मैले चाहिँ खाएला। आयो। बाजेको खाइदिनु भयो। भात चाहिँ नखाने, चटपटे चाहिँ खाने होइन। माम। मैले चाहिँ चटपटे न के भन्छ उयो क्या, भात चाहिँ नखाने, चटपटेहरू पिरोहरू चाहिँ खाने क्या खुब। ल। चटपटे चाहिँ खुब खाने, पेट दुख्छ है। साथीहरू, दिनदिनै पानी पर्नु थालेछ। पानी पनि कसो सिम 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 झर्छ एकछिन, अनि त्यसपछि गयो पानी। त्यस्तो हुन्छ, के गर्नु? पानी पर्नु दिनभरि पर्नु छैन, एकछिन पर्छ, लेउहरू मात्रै जमाउँछ। सिगान हे। यत्रो सिगान झराउँदा है हुई भन्छ। म चाहिँ नुहाएको आज। कस्तो 2 दिन जति नुहाएनमा यत्तिकै काट्ला हुन्छ, कस्तो गर्मीले क्या, एकैछिन मैला हुन्छ। गर्मी पनि अति गर्मी, पानी परेर त गर्मी नै हुन्छ। यो मेरो नुहाएको कति दिन भयो, नुहाएको छैन। बिरामी भएर म चाहिँ ननुहाएको, चिसो लागिरहेको छ नि त, त्यही भएर। नुहाएको म कपाल के आयो? के आयो? म हिँड्छु। भात नखाने, यसरी खाने। साथीहरू, मेरो नानीहरू देखेर यस्तो गर्छ। भुक लाग्यो। रोटी चाहिँ मैले बनाइसकेँ। यो चाहिँ बाबाको लागि आज चाहिँ बेलुका रोटी। मेरो चाहिँ बेलुकाको सब्जी निङ्गुरो सब्जी चाहिँ छ मेरो।